बालेनले प्रधानमन्त्रीको शपथ लिनु अघि नै देशभर हलचल। राजनीतिक नियुक्ति लिएकाहरूलाई बालेनले प्रधानमन्त्री हुनासाथ घोक्रे ठ्याक लगाउनुपर्छ, नत्र बालेन नै फेल हुन्छन् भन्दै जनता।
उहाँले यदि इमान्दारिता हो भने जानुपर्छ आफै, गएन भने बालेनले घोक्रे ट्याग लगाएर पनि निकाल्न सक्नुपर्छ। त्यो मात्रै बालेनको वचन हामी मान्छौँ। यति बेला फेल खायो भने बालेन पुरै फेल खान्छ। फेरि सुरुवात यहीबाट हुनुपर्छ।
ए, सुरुवात यहीँबाट। त्यहाँ बालेन कोटा रवि कोटा हुनु भएन अब फेरि।
बस हामीले खोजेको त्यो हो। वास्तवमा सक्षम व्यक्ति छान्नु पर्यो, कुनै कोटाबाट आउनु भएन।
भनेको जसरी राजनीतिक नियुक्ति लिएका छन् उहाँहरू स्वेच्छाले अहिले छोडेर गए हुन्छ, बाटो खोल्दै हुन्छ उहाँहरूलाई काम।
इमान्दारिता साथ पहिले उनीलाई छोडाओस्। यति होइन भने आज मिडियामा आएको कुरालाई बालेनले यो कार्यान्वयन गर्यो भने बालेनको शब्द पनि फेल खानेछ, उहाँले हटाउनै पर्छ।
उहाँलाई हटाउनु पर्यो। पहिला ओली कोटा भने, प्रचण्ड कोटा भने, देउबा कोटा भने, हेर्नु त स्वाहा बनाइदिए।
देशै बिग्रेको यसरी हो। यो हामी असाध्यै लज्जित छौँ साधारण जनताहरू। यसकारण यो कोटामा हुनुहुन्न, सक्षम व्यक्ति, योग्य व्यक्ति देश चलाउने चाहियो हामीलाई। हाम्रो युग त यतिकै गयो गयो, यो जमानै गयो। हामीले सबै पार्टी हेर्दै हेर्दै गयो। अब अहिले आशा गरेका छौँ तत्कालै 100 दिनमै परिवर्तन आओस्। हामी सधैँभरि बालेन बन्नेछौँ, सधैँभरि घन्टे बन्ने हामी पनि बन्नेछौँ। हो, म त राप्रपाको मान्छे हो। भोलि त हामी जनतालाई चाहिएको राम्रो हो नि।
अब यति बेला नयाँ सरकार गठन हुँदैछ, 2 दिन पछाडि बालेन्द्र शाहले शपथ खाँदै हुनुहुन्छ, के छ उत्साह?
बालेन शाहको नगर यो हेरिरहँदा काम त धेरै राम्रो हो, उहाँले गर्दाखेरि अहिले जनमत पाएकै हुन्। अब यसपछि केही कुराहरू मलाई खट्किरहेको छ कि घन्टी घन्टी पनि सबै घन्टीमय भयो देश त। राम्रो मान्छेले पनि हारे, मलाई त्यो पनि पछुतो छ। काठमाडौँमा कुलमानले हार्नुभयो, डाक्टर चन्द्रबन्दाले हार्नुभयो, सुनिल शर्माले हार्नुभयो। वास्तविक जनताले अझ पनि हामीले बुझेको छैनौँ जस्तो लाग्छ।
तर योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन पुराना दलहरूले राजनीतिक नियुक्ति गर्छन् नि, 1170 जना तपाईँहरू छोडिदिनुहोस्, ठिक छ नि यो?
यो असाध्यै ठिक छ यो कुरालाई। मात्रै देश बिग्रेको यस्तो यस्तो राजनीतिक नियुक्तिले बिग्रेको हो। अब सक्षम व्यक्ति आउनुपर्छ, यो राम्रै होस् सानै होस्, सक्षम चाहियो व्यक्ति हामीलाई।
त्यहाँ बालेन कोटा रवि कोटा हुनु भएन अब फेरि।
बस हामीले खोजेको त्यो हो। वास्तवमा सक्षम व्यक्ति छान्नु पर्यो, कुनै कोटाबाट आउनु भएन। धेरै कुराहरू हामीले सपना देखेका छौँ। आज सायद बालेन आइरहँदा मैले बुझेको, हामी त अशिक्षित व्यक्ति हौँ, सोझै व्यक्ति हौँ, हामीले बुझेको सङ्केतै खारेज हुनुपर्छ। यो धान्नै सक्दैन नेपालले, होइन? राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ, मात्र स्थानीय निकाय अझ बलियो हुनुपर्छ। यो त राजनीतिक कार्यकर्ता भर्ती गर्ने ठाउँ बन्यो राष्ट्रिय सभा र प्रदेश सभा। त्यस कारणले हाम्रो मनसा यो हो।
भनेको जसरी राजनीतिक नियुक्ति लिएका छन् उहाँहरू स्वेच्छाले अहिले छोडेर गए हुन्छ, बाटो खोल्दै हुन्छ उहाँहरूलाई काम गर्न।
अब मिडियामा त आइसक्यो बाहिर, या कति साँचो हो झुट्टा हो, यो त इमान्दारिता साथ पहिले उनीलाई छोडाओस्। यति होइन भने आज मिडियामा आएको कुरालाई बालेनले यो कार्यान्वयन गर्यो भने बालेनको शब्द पनि फेल खानेछ, उहाँले हटाउनै पर्छ।
उहाँलाई हटाउनु पर्यो।
धेरै कुरा चित्तमा उहाँले हटाउनै पर्छ र दक्ष आउनु पर्यो।
त्यहाँ कस्तो मान्छे आउनु पर्यो? दक्ष आउनु पर्यो। कसरी ल्याउनु पर्यो?
रामेश्वरमा होइन, उहाँले दक्ष छानेरै अधिराज्यभरि हाम्रो विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ बसिरहेको, उहाँहरू जस्ता व्यक्ति ल्याएर सल्लाह लिएर सरकार चलाउनु पर्यो।
पहिला ओली कोटा भने, प्रचण्ड कोटा भने, देउबा कोटा भने, हेर्नु त स्वाहा बनाइदिए।
देशै बिग्रेको यसरी हो। यो हामी असाध्यै लज्जित छौँ साधारण जनताहरू। यसकारण यो कोटामा हुनुहुन्न, सक्षम व्यक्ति, योग्य व्यक्ति देश चलाउने चाहियो हामीलाई।
भनेको रासोपाले पहिलो स्टेप त राम्रै गरे।
अब सुनैमा आइरहेछ, अब कार्यान्वयन हुन बाँकी छ। हामीले केही एक डेढ महिना हेर्न बाँकी छ। मैले हेरेको सोझै तरिकाले कति सक्षम भएर हिँड्नुहुन्छ बालेनजीले, सायद योभन्दा पहिला त भरोसा छ हामीमा, आशा गरौँ सायद हाम्रो बन्छ होला है। धेरै कुरा सच्याउन बाँकी छ। मैले भने जस्तै सङ्घीयता, राष्ट्रिय सभा, अहिलेका असक्षम व्यक्ति कुनै कोटाबाट आउनु भएन, सक्षम व्यक्ति आउनु पर्यो।
अब उहाँहरू अहिलेसम्म त छोडिसक्नु भएको छैन, उहाँहरूले आग्रह गरिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई जो छोडिराख्नु भएको छैन, अझै टाँसेर बस्नु भएको छ?
उहाँले यदि इमान्दारिता हो भने जानुपर्छ आफै, गएन भने बालेनले घोक्रे ट्याग लगाएर पनि निकाल्न सक्नुपर्छ। त्यो मात्रै बालेनको वचन हामी मान्छौँ। यति बेला फेल खायो भने बालेन पुरै फेल खान्छ। फेरि सुरुवात यहीबाट हुनुपर्छ।
ए, सुरुवात यहीँबाट।
मात्र हामी सबै जनता हाई गर्छौँ भने
2 दिन पछाडि प्रधानमन्त्री बन्दैछन्, के भन्न चाहनुहुन्छ नयाँ प्रधानमन्त्री 35 वर्षीय प्रधानमन्त्रीलाई?
हामीले हाम्रो युग त यतिकै गयो गयो, यो जमानै गयो। हामीले सबै पार्टी हेर्दै हेर्दै गयो। अब अहिले आशा गरेका छौँ तत्कालै 100 दिनमै परिवर्तन आओस्। हामी सधैँभरि बालेन बन्नेछौँ, सधैँभरि घन्टे बन्ने हामी पनि बन्नेछौँ। हो, म त राप्रपाको मान्छे हो। भोलि त हामी जनतालाई चाहिएको राम्रो हो नि, होइन?
देश बन्नुहोस् नि त भोलि।
देश बनाऊ, देश बन्यो भने हामीलाई हामी सबै नेपाल अधिराज्यभरि हामी घन्टी।
चाहेको यो एउटा कुरा मनमा खट्क्यो मेरो। अहिले यो पहिलोको सरकारले राष्ट्रिय परिचय पत्र किन बनायो, किन बनाउने सुरु गरिरहेको छ? हामी गरिबमा खट्किएको कुरा पनि हो। नागरिकताले विश्वभरि चलिरहेको छ, बाबुबाजे त प्रकृति चलिरहेछ नागरिकताले। आज राष्ट्रिय परिचय पत्र अनिवार्य किन लागू गर्यो? यो कसको दलाली हो, कसको इसारा हो? यस्ता यस्ता कुरा पनि छान्दिनुहोस्।